बलिदान चलचित्रले यतिखेर टिकट बुकिङमा आगो बालिरहेको छ र समीर भट्टको फ्यान फलो र क्रेज एकदमै बवाल देखिरहेको छ। बलिदान चलचित्रको टिकट बुकिङ खुल्नु पाएको छैन, थुप्रै हल र सोहरू हाउसफुल भइरहेको छ। अझ धनगढीमा त समीर भट्टले तहल्कै मचाइरहेका छन्। धनगढीको एसटीएस सिनेमामा बलिदान चलचित्रको टिकट बुकिङ एकदमै बवाल देखेको छ। यो चलचित्रले एसटीएस हलमा 400 पाएको छ र हिजो बेलुकाबाट टिकट बुकिङ खुलेको हो भने अहिलेसम्म आइपुग्दाखेरि एसटीएस हलमा 400 नै लगभग हाउसफुल भइसकेको छ। बलिदान चलचित्रले धनगढीमा इतिहास रच्ने देखिरहेको छ। बलिदान चलचित्र रिलिज हुनको लागि अझै 4 दिन बाँकी रहेको छ र बलिदान चलचित्रले टिकट बुकिङमा हाउसफुलको हाउसफुल गर्न थालिसकेपछि यो चलचित्रको यतिखेर हल सङ्ख्या र सो सङ्ख्या बढिरहेको छ। अहिलेसम्म आइपुग्दाखेरि बलिदान चलचित्रले नेपालभर 200 को हाराहारीमा सो पाइसकेको छ र भोलिको दिनमा अझै बढ्दै जाने पनि देखिरहेको छ। बलिदान चलचित्रमा समीर भट्ट, सौगात मल्ललाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो चलचित्रमा सन्तोष सेनको डाइरेक्सन, त्यसैगरी लगानी पनि सन्तोष सेनकै रहेको छ। बलिदान चलचित्र फुलपातीको दिनबाट देशभर रिलिज हुँदैछ। फुलपातीको दिनमा 3टा नेपाली चलचित्र रिलिज हुँदैछ। ती 3टा चलचित्रमध्ये बलिदान चलचित्रले यतिखेर तहल्का मचाइरहेको छ र एकदमै धेरै हल र सो पनि पाइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। बलिदान चलचित्रको टिकट बुकिङ खुलिसकेको छ। हजुरहरूले अहिलेसम्म पनि टिकट बुकिङ गर्नुभएको छैन भने आफ्नो नजिकको हलको टिकट बुकिङ गर्न नभुल्नुहोला। यतिखेर बलिदान चलचित्रले टिकट बुकिङमा इतिहास रचिरहेको छ। अझ धनगढीमा त तहल्कै मचाइरहेको छ भने समीर भट्टको फ्यान फलो र क्रेज एकदमै बवाल देखिरहेको छ। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।